यस्तो छ अछाममा दुई युवतीको हत्याको नालीबेली। घटना भएको दिन 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्का बाख्रा चराउन जान्छन्। इसारा खड्का र एक युवक प्रेम सम्बन्धमा थिए, तर भेट्ने मौका पाएका थिएनन्। शुक्रबार गोठालो गएको बेला चिन्ने जङ्गलमा भेट्ने उनीहरूको सल्लाह अनुसार दुई युवक पनि जङ्गल जान्छन् र उनीहरूको भेट हुन्छ। इसारा र एक युवकले प्रेमको चिनो स्वरूप विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साट्छन्। यता इसाराको फुपू नाता पर्ने सरस्वतीसँग अर्का युवकले संवाद सुरु गर्छन्। उनीहरू जस्तै हामी पनि प्रेम गरौँ, बिहा गरौँ भन्दै युवकले सरस्वतीसँग बिहा गर्ने शर्तमा चुन्नी दोपट्टा साटासाट गर्न आग्रह गर्छन्। तर सरस्वतीले चुन्नी उपहार लिन मान्दिनन्। त्यसपछि युवकले यौन प्रस्ताव राख्छन्। त्यो पनि अस्वीकार गरेपछि युवकले ढुङ्गाले हानेर सरस्वतीको हत्या गर्छन्। ढुङ्गा खसेको आवाज आएपछि इसारा र अर्का युवक घटनास्थलमा आइपुग्छन्। त्यहाँ सरस्वतीको शव छेद विच्छेद अवस्थामा देखिन्छ। युवकले माथिबाट ढुङ्गा खसेर लागेर सरस्वतीको मृत्यु भएको दावी गर्छन्, तर इसाराले सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने भनेर आक्रोश व्यक्त गर्छिन्। घटना बाहिर आउने डरले इसाराको पनि हत्या गर्ने आकस्मिक योजना बनाउँछन्। इसारालाई पहिले पछाडिबाट ढुङ्गाले हानेर लडाउँछन् अनि अगाडिबाट ढुङ्गाले हानेर हत्या गर्छन्।